नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच विगतमा गरेको सहमतिबारे बाहिर नबोल्ने र समय आएपछि कार्यान्वयनमा जाने सहमति बनेको छ। 3 दिनसम्म दुई नेताले बैठकमा बसी मन माझेर कुरा गरी सहमति निर्माण गरेका हुन्। केही समय यता दुई नेता र निकटस्थले विगतको सहमतिबारे विवाद गर्दै आएका थिए। रिपोर्टर्स नेपालसँग कुरा गर्दै प्रचण्ड निकट एक नेताले अब विगत सहमतिबारे बाहिर हल्ला नगर्ने सहमति भएको बताए। सरकारको नेतृत्व आलोपालो गर्ने सहमति भएको विषयमा प्रचण्डले प्राइम टाइम टेलिभिजनमा ऋषि धमलासँगको अन्तर्वार्तामा खुलासा गरेका थिए। भेटमा ओलीले प्रचण्डलाई सहमतिबारे बाहिर हल्ला गर्दै किन हिँडेको भनेका थिए। सहमति अनुसार नै पार्टी र सरकार चल्दै जाने भन्दै सहमतिको विषयले अन्यल पैदा भएकाले कार्यान्वयनमा केन्द्रित हुनुपर्नेमा जोड दिए। प्रचण्डले पनि एकताको विषय टुङ्गो लगाउनमा जोड दिएका थिए। उनले सरकारमा मन्त्रीहरूको मूल्याङ्कन गरी आवश्यक परे हेरफेरमा समेत जोड दिएको स्रोतले बताए। सरकार सञ्चालन गर्न र पार्टी एकताका कार्य टुङ्गाउनु पर्नेमा अलमल भएकोमा गम्भीर बन्नुपर्ने भनेका थिए। दुवै नेताले मन माझेर 3 दिन कुरा गरेपछि पार्टी एकताका सम्पूर्ण कार्य असार महिनाभित्रै सम्पन्न गर्ने सहमति गरेका छन्। सरकारमा रहेका मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन गरी आवश्यक पर्दा हेरफेर समेत गर्ने सहमति समेत बनेको स्रोतले बताएको छ। तर असार महिनाभित्र मन्त्रीमण्डल हेरफेर नभइहाल्ने बुझिएको छ। दुवै नेताबीच दशैंपछि पार्टीले देशव्यापी कार्यक्रम गर्ने सहमति भएको छ। जनता सामु गएर कमी कमजोरी पत्ता लगाएर अगाडि बढ्ने र कार्यकर्ता र जनताको गुनासो सुन्ने गरी कार्यक्रम तय गर्ने सहमति बनेको हो।